नमस्कार। आजको विषय छ रगतमा जुन बोसो हुन्छ, फ्याट, कोलेस्ट्रोल या ट्राइग्लिसराइड, यो बढ्नुको कारण के के हुन सक्छ। धेरै फेसबुकमा तपाईहरुको सजेसन्स आएको थियो कि कोलेस्ट्रोलको बारेमा छलफल गर्नको लागि। सो आज मैले जुन विषय लिएको छु यसमा चाहिँ कोलेस्ट्रोल र ट्राइग्लिसराइड जुन हाम्रो रगतमा बढ्छ त्यसको कारणहरू के के हुन सक्छ। र धेरै बिरामीहरू जब आउनुहुन्छ भन्नुहुन्छ उहाँहरूले कि होइन म त धेरै चिल्लो खाँदिनँ, मेरो कोलेस्ट्रोल कसरी बढ्यो, म एकदम टाइट कन्ट्रोलमा छ, औषधि पनि खान्छु तापनि कोलेस्ट्रोल कन्ट्रोल हुँदैन। आजको यो भिडियो हेरेपछि तपाईहरुलाई यसको बारेमा डिटेल जानकारी हुन्छ कि के के कारणहरू हुन सक्छ। तर यो कोलेस्ट्रोलको विषय यति महत्त्वपूर्ण छ कि यसमा चाहिँ हामीले डाइरेक्ट यो कारणहरूमा जानुभन्दा अगाडि केही कन्सेप्टको कुराहरू गर्न जरुरी छ कि तपाईले डाक्टरलाई यो जाने बेलामा के खाने के नखाने यस्तो कुरा, यति खाने कुराहरू हुन्छ, यति नखाने कुराहरू हुन्छ कि अब कुनै पनि डाक्टर या डाइटिसियनको लागि त्यो साध्य हुँदैन। त्यसैले हामी आफैले बुझ्न जरुरी छ कि हामीले यो कन्सेप्ट बुझ्न जरुरी छ कि कस्तो कुरा खाँदाखेरि कोलेस्ट्रोल बढ्छ, कस्तो कुरा खाँदाखेरि कोलेस्ट्रोल बढ्दैन। यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ। त्यसले म आज तपाईहरुलाई तीनवटा इम्पोर्टेन्ट कन्सेप्ट दिन्छु जसबाट तपाई आफैले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि यो खानेकुरा खाँदाखेरि कोलेस्ट्रोल बढ्छ र यसले चाहिँ बढाउँदैन। सबभन्दा पहिलो कुरा गरौँ मांसाहारी भर्सेस शाकाहारी। मांसाहारी खानेकुरा हामी खायौँ भने यसबाट कोलेस्ट्रोल बढ्छ, किनभने मासुजन्य खानेकुरामा फ्याट बढी हुन्छ र त्यो फ्याट पकाउनको लागि पनि फ्याट ओइल बढी, ओइल घिउ बढी प्रयोग गरिएको हुन्छ, जसको कारणले हाम्रो शरीरमा कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्ने सम्भावना हुन्छ। तर शाकाहारी खानेकुरामा यो बोसो एकदम कम हुन्छ, जसको कारणले शाकाहारी खानेकुराले हाम्रो सुरक्षित हुन्छ, भनौँ कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्दैन। तर यसमा अपवाद छ। जस्तै मांसाहारी खानेकुरामा, शाकाहारी खानेकुरामा पनि यदि हामी दुधको प्रयोग बढी गर्यौँ भने र मिल्क प्रोडक्ट्स जुन पनि भनौँ, घिउ भनौँ, बटर वा कुनै पनि मिल्क प्रोडक्ट्स हामी बढी युज गर्यौँ भने त्यो मिल्कमा बोसो हुन्छ, जुन फ्याटले हाम्रो रगतमा ट्राइग्लिसराइड र कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोल बढ्ने सम्भावना बढी हुन्छ। त्यसैले शाकाहारी हुँदैमा तपाईँको कोलेस्ट्रोल नर्मल हुन्छ भन्ने छैन। तर कम्पेरिटिभली हेर्दाखेरि मांसाहारी खाने व्यक्तिको कोलेस्ट्रोल ट्राइग्लिसराइड बढी हुन्छ, किनभने मासुमा जुन बोसो हुन्छ त्यो बोसो शरीरमा गएपछि फेरि त्यो ट्राइग्लिसराइड र कोलेस्ट्रोल बढ्छ। तर मांसाहारी खानेकुरामा पनि अन्डाको सेतो भाग जुन एग व्हाइट हामी भन्छौँ त्यसमा चाहिँ कोलेस्ट्रोल एकदमै न्यून या हुँदैन, त्यो चाहिँ सेफ हुन्छ, त्यो चाहिँ हामी जति पनि खान सक्छौँ। त्यसै गरी माछामा गुड कोलेस्ट्रोल बढी हुन्छ, त्यसले माछा हामी जति पनि खान सकिन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने माछालाई जब हामी धेरै तेलमा तालेर धेरै फ्राई गरेर यदि हामी त्यो खायौँ भने त्यसमा भएको गुड कोलेस्ट्रोल सबै नष्ट हुन्छ। भन्नाले फ्राई गरेको माछा हाम्रो स्वास्थ्यको लागि त्यति लाभकारी नहुन सक्छ। त्यसैले ब्लाइन्डली माछा राम्रो भनेर नभन्दा पनि हुन्छ। जब हामी एमाउन्टको कुरा गर्छौँ, यो एमाउन्ट बुझ्न जरुरी छ कि हामीले कति खाँदाखेरि त्यो हेल्थको लागि राम्रो। जुन एउटा नर्मल व्यक्तिले अन्डा हप्तामा 2 वटा भन्दा बढी खान हुँदैन। जस्तै हामी चिकनको कुरा गर्छौँ, चिकनले पनि कोलेस्ट्रोल र यो ट्राइग्लिसराइड बढाउँछ। धेरैलाई के लाग्छ भने चिकन चाहिँ यो रेड मिट होइन र यसले कोलेस्ट्रोल बढाउँदैन, यो बिल्कुलै गलत कुरा हो। यदि तपाईँ हप्तामा एकचोटि 2-3 टुक्राभन्दा बढी चिकन खानुहुन्छ भने तपाईँको कोलेस्ट्रोल बढ्न सक्छ। मांसाहारी खानेकुराको यो मटन, यो रेड मिटको कुरा गर्दाखेरि महिनामा एकचोटि पनि तपाईँ खानुभयो भने तपाईँको कोलेस्ट्रोल बढ्न सक्छ। तर यो कुरा फेरि अर्को एउटा कन्सेप्टको कुरा गर्न जरुरी छ। जति हामी भनौँ महिनाभरिमा जति खानेकुरा खायौँ, बोसोयुक्त शाकाहारी वा मांसाहारी जस्तो खानेकुरा खायौँ, एउटा एमाउन्ट हामी खायौँ, त्यो एमाउन्टलाई शरीरले कसरी लियो, शरीरले कति डाइजेस्ट गर्यो र शरीरले कति त्यसलाई एक्सक्रेट गर्यो, अनि बाँकी हाम्रो रगतमा बस्छ। एउटै खाना दुईटा व्यक्ति खाँदाखेरि उसको रगतमा कोलेस्ट्रोलको मात्रा भेरिएबल हुन्छ। किन भेरिएबल हुन्छ? किनभने मेरो शरीरमा भएको कोलेस्ट्रोल एब्जर्प्सन गर्ने, पचाउने तन्त्र जुन मेकानिजम छ अरूको भन्दा फरक हुन सक्छ। त्यसैले मैले थोरै खाए पनि मेरो कोलेस्ट्रोल बढ्न सक्छ, अरू व्यक्तिले धेरै खाए पनि उसको कम हुन सक्छ। जस्तै सिम्पल कम्पेरिजन गरौँ महिला र पुरुषको। यो मेनोपज भन्दा अगाडि जुन यङ फिमेल्सहरूको कुरा गरौँ, उहाँहरूले जति यो आइसक्रिम खाए पनि, यो मासु खाए पनि उहाँहरूको कोलेस्ट्रोलको समस्या पुरुषको भन्दा कम देखिन्छ, किनभने हार्मोनल एक्टिभेसनको कारणले उहाँहरूलाई यो फ्याटी कुराहरू पचाउने क्षमता नेचुरली पनि बढी हुन्छ। त्यसैले हामीले एउटा व्यक्तिको लागि एमाउन्ट फरक हुन सक्छ। त्यसैले तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँको लागि हप्तामा एकचोटि या महिनामा एकचोटि पनि मांसाहारी खानेकुरा तपाईँको लागि बढी हुन सक्छ। दिनको आधा कप दुध खानु पनि तपाईँको लागि बढी हुन सक्छ, किनभने तपाईँको शरीरले त्यसलाई धेरै डाइजेस्ट गर्न सक्दैन भने। त्यसैले यो कुरा बुझ्न जरुरी छ। तपाईँ पटक पटक टेस्ट गरेर पत्ता लगाउन सक्नुहुन्छ कि मैले कति खाँदा मेरो यो ब्यालेन्समा हुन्छ। त्यसैले मैले एउटा कन्सेप्ट भने शाकाहारी र मांसाहारीको। शाकाहारीमा पनि सबै शाकाहारी कुरा राम्रो हुँदैन, त्यसमा एउटा मिल्क प्रोडक्ट्सले तपाईँको कोलेस्ट्रोल बढाउन सक्छ। अब अर्को एउटा कन्सेप्टको कुरा के छ भने वनस्पतिबाट प्राप्त हुने खानेकुरा र जनावरबाट प्राप्त हुने खानेकुरा। जस्तै दुध पनि जनावरबाट प्राप्त हुने खानेकुरा हो। त्यसैले जनावरबाट प्राप्त हुने खानेकुरा जति छ, केही अपवाद बाहेक, जस्तै एगको व्हाइट मात्रै, सबैले कोलेस्ट्रोल बढाउँछ, सिम्पल बुझे हुन्छ। जस्तै दुध पनि एनिमल प्रोडक्ट्स हो, त्यसैले दुध खाँदाखेरि पनि कोलेस्ट्रोल बढ्छ। दहीमा दुधको तुलनामा कम हुन्छ कोलेस्ट्रोल, महीमा अझ कम हुन्छ, तर ओभरअल मिल्क प्रोडक्ट्स हामी जुन भन्छौँ त्यसले चाहिँ कोलेस्ट्रोल बढाउँछ। त्यसै गरी अब मांसाहारी खानेकुरा, यो प्लान्ट बेस्ड फुडको कुरा गर्दाखेरि प्लान्ट बेस्ड फुडमा के छ भने जति पनि हामी सागपातको कुरा गरौँ, शाकाहारी खानेकुराहरू गरौँ, यो सबै हेल्थको लागि राम्रो हो, यसले कोलेस्ट्रोल बढाउँदैन। झन् फाइबरयुक्त खानेकुराहरू जुन छ, जुन बोसो रेसादार खानेकुराहरू हुन्छ, जुन सागपात, हरियो सागपातको कुरा गर्छौँ, त्यसले चाहिँ कोलेस्ट्रोल झन् घटाउँछ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन प्लान्ट बेस्ड प्रोडक्टहरू छ, वनस्पतिबाट प्राप्त हुने खानेकुराहरू, यो चाहिँ हामीले प्रशस्त खायौँ भने हाम्रो कोलेस्ट्रोल चाहिँ घट्छ या नियन्त्रणमा हुन सक्छ। अब तर वनस्पतिबाट प्राप्त हुने अर्को खानेकुरा ओइल हो, खाने तेल, त्यो हामी धेरै प्रयोग गऱ्यौँ भने हाम्रो ट्राइग्लिसराइड बढ्न सक्छ। हुन त तेलमा गुड फ्याट बढी हुन्छ, अनसेचुरेटेड फ्याट बढी हुन्छ, त्यसैले तर तेल पनि हामी एमाउन्ट बढी खायौँ भने, त्यसलाई हामी धेरै हिट गऱ्यौँ भने त्यो गुड फ्याटबाट ब्याड फ्याटमा कन्भर्ट भएर त्यो हाम्रो शरीरलाई हानि गर्छ। त्यसैले हामीले शाकाहारी भए पनि हाम्रो तेलको एमाउन्ट चाहिँ हामीले कम गर्नुपर्छ। ड्राई फ्रुट्सको बारेमा धेरैलाई कन्फ्युजन हुन्छ, ड्राई फ्रुट्स नराम्रो हो। ड्राई फ्रुट्स अब सिम्पल भन्दाखेरि यो प्लान्टबाट डिराइभ्ड कुरा हो, त्यो नराम्रो हुनै सक्दैन। जति पनि प्लान्टबाट डिराइभ्ड उत्पादन हुने कुरा हो त्यो स्वास्थ्यको लागि राम्रो हुन्छ। तर ड्राई फ्रुट्समा क्यालोरी बढी हुन्छ, विशेष गरेर काजुमा, र काजुमा अलिकति सेचुरेटेड फ्याट अरू ड्राई फ्रुटको तुलनामा बढी हुन्छ। त्यसैले काजु चाहिँ धेरै खानु राम्रो हुँदैन। तर यति महँगो ड्राई फ्रुट्सहरू त अब हामी कसैले पनि धेरै धेरै त खाँदैनौँ, त्यसैले दिनको एक मुठी ड्राई फ्रुट्स खानु राम्रो हो, यसले गुड कोलेस्ट्रोल पनि बढाउँछ। त्यसपछि अब यो त डाइटको कुरा आयो, तर योभन्दा बाहिरका पनि धेरै खानेकुराहरू छ, के अरे मेटेरियलहरू छ जसले हाम्रो रगतमा कोलेस्ट्रोलको मात्रा बढाउँछ। सबभन्दा इम्पोर्टेन्ट मदिरा। अल्कोहलले हामीले भन्छौँ यसले गुड कोलेस्ट्रोल बढाउँछ हो, तर एकदमै स्मल एमाउन्ट रेड वाइन कहिलेकाहीँ खानेलाई गुड कोलेस्ट्रोल बढाउन सक्छ। तर अल्कोहलमा क्यालोरी बढी हुन्छ, यसले ओबेसिटी निम्त्याउँछ, त्यो सँगसँगै अरू डायबिटिज, ब्लड प्रेसरहरू, डायबिटिज र कोलेस्ट्रोलको कुरा आउँछ। र बियरले विशेष गरेर ट्राइग्लिसराइड धेरै बढाउँछ। त्यसैले तपाईँलाई ट्राइग्लिसराइडको प्रब्लम छ भने सबभन्दा पहिला बियर स्टप गर्नुपर्छ र अल्कोहल, अरू अल्कोहलिक प्रोडक्ट्सहरू पनि कम खानुपर्छ। मोटो मानिसमा मोटोपनाले गर्दा कोलेस्ट्रोल र ट्राइग्लिसराइडको के अरे पोसिबिलिटी एकदम हाई हुन्छ। तपाईँको जति खाना राम्रो भए पनि, तपाईँ जति एक्टिभ भए पनि ओबेसिटी आफैले पनि कोलेस्ट्रोलको समस्या ल्याउन सक्छ। त्यसै गरी डायबिटिजको व्यक्तिको खाना यतिकै पनि केयरफुल उनीहरू हुन्छन्, उहाँहरूको खाना यतिकै पनि राम्रो हुन्छ, तापनि बाई रोगको नेचरले नै गर्दा त्यहाँ कोलेस्ट्रोलको समस्या अलिक बढी हुन्छ। थोरै कोलेस्ट्रोल भए पनि यो ब्याड कोलेस्ट्रोलमा बढी हुन्छ, त्यो के अरे ब्लकेज गर्ने टाइपको कोलेस्ट्रोल बढी हुन्छ डायबिटिजको पेसेन्टमा। त्यसैले डायबिटिजको पेसेन्टलाई कोलेस्ट्रोलको समस्या पार्ट अफ डिजिज नै हामी लिने गर्छौँ। त्यसै गरी फिजिकल इनएक्टिभिटी, शारीरिक रूपमा यदि हामी सक्रिय छैनौँ भने हाम्रो गुड कोलेस्ट्रोल एकदम कम हुन्छ र अरू कोलेस्ट्रोलहरूको मात्रा पनि बढ्ने गर्छ। त्यसैले हामीले यो डाइट के अरे शारीरिक फिजिकली एक्टिभ हुन जरुरी छ, जसको नर्मल व्यक्तिले प्रतिदिन 30 मिनटभन्दा बढी र जुन जसलाई यदि कुनै रिस्क फ्याक्टरहरू छ भने उहाँहरूले झन् बढी गर्न जरुरी हुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा आउँछ चुरोट। चुरोटको कोलेस्ट्रोलको सम्बन्ध हामी कुनै अरू दिन यसको बारेमा डिटेलमा कुरा गर्छौँ, तर चुरोटको सेवनले गुड कोलेस्ट्रोलको मात्रा घट्छ र ब्याड कोलेस्ट्रोल झन् त्यो वर्स्ट कोलेस्ट्रोलमा कन्भर्ट हुन्छ। भन्नाले त्यो एथ्रोजेनिक ब्लकेज गर्ने खाले कोलेस्ट्रोलमा यसले कन्भर्ट गर्छ, अक्सिडेसन प्रोसेस गरेर। जुन हामीले के अरे चुरोटमा भएको जुन निकोटिन हुन्छ, जुन केमिकल्सहरू रिलिज हुन्छ, त्यसले ब्याड कोलेस्ट्रोललाई झन् नराम्रो कोलेस्ट्रोलमा कन्भर्ट गर्न सक्छ। अब भन्नुहुन्छ यो सबै म केही गर्दिनँ, म चुरोट पनि खाँदिनँ, अल्कोहल पनि लिन्न र डाइट पनि राम्रो छ, तापनि मेरो कोलेस्ट्रोल बढ्छ भने पनि धेरै छन्। यस्तोमा हामी के भन्छौँ भने जेनेटिक कारण हुन सक्छ, किनभने तपाईँको कोलेस्ट्रोल पचाउने क्षमता नै कम भएको हुनसक्छ र परिवारमा दाजुभाइ, दिदीबहिनी, आमा बुवा कसैलाई पनि हुनसक्छ र कहिलेकाहीँ जेनेटिक समस्याहरू तपाईँको एक जेनेरेसन मिस गरेर पनि हुनसक्छ, बाजेलाई थियो होला, अर्को जेनेरेसनमा आएन, तपाईँलाई भयो। सो जेनेटिक कुराहरू किनभने यो टेस्ट गरेर प्रमाणित गर्न सकिँदैन, त्यसैले हामी यो पनि एउटा कन्सिडरेसनमा राख्नुपर्छ। अस्ति भर्खर एकजना पेसेन्ट आउनुभएको थियो, उहाँको कोलेस्ट्रोलको धेरै दिनदेखि समस्या थियो। अनि मैले भने कि तपाईँको केही न केही समस्या त म निकाल्छु पक्कै, तपाईँको डाइटले नै कोलेस्ट्रोल बढ्छ भने मेरो मान्यता छ डाइट, जेनेटिक र मिक्स दुइटै कारण। तर प्राय बिरामीमा हामी डाइट नै मेन प्राथमिकता देख्छौँ, कारण देख्छौँ। उहाँको सबै मैले यो एनालाइज गर्दाखेरि कुनै कारण भेटिएन अनि जेनेटिकको पनि हिस्ट्री थिएन। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट कारण हो घरबाट बाहिर खाना खानु, भन्नाले रेस्टुरेन्टमा खाना खानु। एक दिन तपाईँ घरभन्दा बाहिर रेस्टुरेन्टमा खानुहुन्छ भने मेरो मान्यता छ कि त्यो एक महिनाको लागि तपाईँको फ्याटको कन्टेन्ट बढ्छ। म हिजो अस्ति एउटा जयन्ती एटेन्ड गरेँ र एउटा होटलमा खाएँ, यति चिल्लो खाना थियो कि मलाई एक महिनासम्म अब मासु खान मैले मिल्दैन, किनभने र ओइली प्रोडक्ट्स मैले युज गर्नु मिल्दैन, किनभने रेस्टुरेन्टमा खाना खानु भनेको होटेलमा बाहिर गएर खानु, उनीहरूले आफ्नो स्टाइलले पकाएको हुन्छ, चिल्लो राखेको हुन्छ, टेस्टी बनाउनको लागि मात्रै ध्यान दिएको हुन्छ। त्यसैले त्यो त स्वास्थ्यको लागि तपाईँ के अरे इमेजिन पनि गर्न सक्नुहुन्न कि त्यो कति हानिकारक हुनसक्छ। त्यसैले तपाईँ त्यो बिरामीमा मैले बाहिर डेली एकचोटि बाहिर खाने मैले पाएँ। सो यो पनि एउटा इम्पोर्टेन्ट कारण हो। तपाईँको सबै कुरा राम्रो भए पनि यदि तपाईँ घरबाट बाहिर खानुहुन्छ, कस्तो तेल प्रयोग गरिएको छ, कसरी पकाइएको छ तपाईँलाई थाहा छैन, त्यो पनि एउटा रिजन हुनसक्छ। त्यसैले पार्टी सार्टीमा गएर धेरै खाने बानी नबसालौँ, शाकाहारी खानेको प्रयोग गरौँ पार्टीमा यदि जानुहुन्छ भने, अनि यसबाट हेल्थ चाहिँ र कोलेस्ट्रोल चाहिँ कन्ट्रोलमा हुन्छ। कोलेस्ट्रोल आफैमा एकदमै इम्पोर्टेन्ट विषय र तपाईँहरूको जिज्ञासाको पनि एउटा इम्पोर्टेन्ट टपिक भएको कारणले म यसलाई पटक पटक गरेर, किनभने आजको दिनमा यो धेरै यङ व्यक्तिमा पनि धेरै समस्या छ, त्यसैले यसलाई म पटक पटक गरेर डिफ्रेन्ट लाइभ एपिसोडमा कभर गर्नेछु। यसको समाधान, अरू तरिकाहरू, औषधिको प्रयोग कुन बेला गर्ने, यो बाँकी कुराहरू म गर्नेछु। आजको लागि यति मात्रै, धन्यवाद, शुभ।